मर्निङ गाइज, बिहान बिहानको सुप्रभात, भर्खर उठिरहेको।
अच्छा।
ए, फ्रेस हुनुपर्छ गाइज। अहिले म चाहिँ सुप्पामा आइसकेँ। हाम्रो सुप्पा चाहिँ यस्तो छ, ठुलो छ। अहिले चाहिँ मलाई नेपकिन चाहिरहेको छ र म चाहिँ नेपकिन लिएर अब घरमा फर्किने। म चाहिँ अहिले नेपकिन लिएर आइसकेँ र अब चाहिँ फर्किँदैछु। बाहिर जाडो छ, भित्र गर्मी छ एकदम। अहिले म आफ्नो बसन्तीमाथि छु होइन, बसन्ती यो अर्को बसन्ती यहाँ हिँडिरहेको छु। यो जस्ट हामी बाँधमाथि जान लागेको छौँ क्या अहिले होइन। कस्तो बाँध भन्दाखेरि त्यो हुन्छ नि नदीको बाँध के, ठुलो नदी हुन्छ नि, योदोगावा भन्ने नदी छ। अनि त्यो ठुलो नदी छ क्या, त्यो नदीको बाँधमाथि जान लाग्छु। त्यही भएर अहिले चाहिँ हजुरहरूलाई बाँधमाथि गइसकेपछि देखाउने छु। म अहिले कहाँ आइसकेँ भनेपछि है, यो नदीको बाँध हुन्छ नि, नदीको बाँधमा आइसकेको छु होइन। र बाँध हेर्नु कस्तो राम्रो बनाएको छ। यो बाँधको सर्फेस हेर्नु कति वहाँसम्म छ के, र त्यहाँ पनि बाटो छ के। त्यो चाहिँ मान्छेको रनिङ सगिङ जगिङ सगिङ गर्नको लागि होइन, अनि त्यो अनि हिँड्ने डुल्ने अनि त्यो हल्का फुल्का साइकलिङ गर्नेहरूको लागि होइन। यो चाहिँ साइकलमा हिँड्ने मान्छेहरूको लागि बनाइदिएको होइन। र तलपट्टि चाहिँ गाडी हिँड्ने। हाम्रो नेपालमा पनि यस्तो नदीहरू नालाहरू कति धेरै छन् नि त होइन। विश्वको दोस्रो जलस्रोतमा धनी भन्छ भन, हामी गर्व गर्छौँ होइन। त गर्व गर्ने ठाउँ भनेको त हामी त यो त जापान आएर देख्छु त होइन। जलस्रोतमा धनी नभए पनि होइन, यिनीहरूले होइन आफ्नो नदीको साइडमा होइन यस्तो राम्रो वातावरण के हेर्नु न, कोही हिँड्यो भने हिँडेको हिँडे जस्तै के। हाम्रो केपी बाहरूले त्यति बेला यस्तो नेपाललाई पनि बनाइदिएको भए होइन। हेर्नु त कस्तो राम्रो छ। ओहो, हिँडम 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 हिँडम, ऊ जगिङ गरिरहेछ नि त। त्यहाँ चाहिँ साइकल भन्दा नि त्यहाँ दगुर्ने मान्छेहरू मात्र जान्छ होइन। र नदीको म चाहिँ ठिक साइडमा छु, उतापट्टि हेर्नु यो घाँस जङ्गल जस्तो टाइपको साइडमा चाहिँ नदी छ, ठुलै नदी छ। र म एकछिन उतातिर गएर देखाउँछु है हजुरहरूलाई नदीको फुल भ्यू के। गाइज, म हजुरहरूलाई के देखाउन चाहन्छु भनेपछि यो चाहिँ कहिले बनेको छ भनेपछि 2005 महिनामा बनेको रहेछ क्या। भनेपछि म जन्मेको एक वर्ष पछि यो बनेको होइन, यस्तो राम्रो होइन। यो 25 वर्ष भइसक्यो यस्तो बनेको होइन। यो पोल होला सायदै 25 वर्ष, 25 वर्षभन्दा पहिले नै जापान सुन्दर नै थियो होइन, विश्वको सामु देखाएकै थियो होइन राम्रै गरेर। तर हाम्रो देशले कहिले गर्छ यार, 25 साल 20 साल कहिले भन्ने हामीले पनि होइन। हम मर जाएंगे तब बोलेंगे हमारा देश बहुत सुन्दर है। सुन्दर त प्राकृतिक त हाम्रो देशलाई कसैले छेक्न सक्दैन, तर अब यहाँको चाहिँ मानव निर्मित भए पनि त्यो प्राकृतिकलाई नै जित्दिएको जस्तो के। प्राकृतिक सुन्दरतालाई त कसैले जित्न सक्दैन, तैपनि अब हुन्छ नि यस्तो राम्रोसँग डेकोरेसन गरिदिएको के जस्तो सुकै ठाउँलाई पनि यिनीहरूले त्यो कहिले कल्पना पनि गर्न नसक्ने तरिकाले कि एकदम राम्रो के। म चाहिँ यहाँको कुकुर हजुरहरूलाई देखाउँ, बाख्राको पाठा जस्तो हुन्छ क्या। ल, बाख्राको पाठा जस्तो कुकुरहरू हुन्छ होइन। महिलाले मलाई हेर्न थाल्यो होइन। तर केही नराम्रो हुन सक्छ नि त, कि त्यही भएर क्यामेरा नतेर्छौँ होइन। तर बाख्राको पाठा जस्तो कुकुरहरू हुन्छ कि यहाँ चाहिँ। ल है गाइज, म चाहिँ हजुरहरूलाई एकदम खतरनाक राम्रो दृश्य देखाउँछु है। यहाँबाट चाहिँ समुद्र देखि, मतलब नदी देखिरहेको छ होइन। म चाहिँ ऊ त्यो ठाउँमा जान लागेको, त्यो मान्छेहरू भएको ठाउँ छ नि, ठ्याक्क त्यहाँ जान लागेको क्या। त्यहाँ गयो भने यो सुन्दर नदीलाई हेर्न पाइन्छ नि त। यो चाहिँ योदोगावा नदी होइन, र यो नदी लास्टै नै फेमस छ क्या। यो ओसाकाको ठिक यतापट्टि होइन गयो भने ह्योगो पर्छ, यो ह्योगोलाई छुट्याइदिएको हो। अनि यहाँ यो ठिक योदोगावा नदीमाथि हेर्नु मोनोरेल चलिरहेको के। यो चाहिँ एउटा मात्र, यसको न चक्का सक्का केही पनि हुँदैन, त्यही अड्केर हिँडिरहेछ क्या। निस्क्यो है, बस्तीमा पस्यो। अहिलेको लागि म चाहिँ ऊ त्यहाँ जान लाग्यो क्या, त्यहाँबाट नदी चाहिँ हेर्न जान लाग्यो है गाइज होइन। ल है गाइज, म चाहिँ आइसकेँ है ठिक नदी साइडमा है, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ यो ढुङ्गाहरू हुन्छ नि, यो चाहिँ के को लागि बनाएको हुन्छ भनेपछि यो नदीको बेगलाई चाहिँ होइन, यता चाहिँ छालहरू नदी बढेको बेलामा चाहिँ यो सहरलाई यतापट्टिको गाउँहरूलाई होइन क्षति नहोस् भनेर होइन यो साइड साइडमा यस्तो ढुङ्गाहरू राखिदिएको हुन्छ क्या। र एकदम पानी पानी छ नि यहाँभित्र, चिसो छ। म चाहिँ यतातिर जाँदिनँ होइन, यतातिर जान पनि हुँदैन। र नदीसँग मलाई चाहिँ 36को आँकडा छ, पौडी सौडी खेल्न आउँदैन अनि डर सर पनि लाग्छ। यस्तो यस्तो भाँसिरह नि यो जमिनहरू, यो भाँच्न नदिनको लागि पनि होइन यस्तो यस्तो ढुङ्गाहरू राखिदिएको हुन्छ क्या। ढुङ्गाहरू लास्ट बलियो हुन्छ क्या। हेर्नु एउटैमा तिन चारवटा पिलरहरू जोडेर यस्तो यस्तो टाइपले बनाइदिएको हुन्छ होइन यो, अनि यसरी फाल्दै रहेको हुन्छ होइन। अनि यो फालिदियो भने त आफ्नो धरती पनि सेभ हुन्छ। ऊ त्यहाँबाट अब मोनोरेल गयो भने म हजुरहरूलाई देखाउँछु गाइस होइन। र यहाँको सुन्दरता हेर्नु है। मस्त सुतेर मौज गरिरहेको छ। यस्तो चिसो पानीमा पनि यिनीहरू सुतेर मस्तसँग बस्न सक्छ क्या। र यिनीहरूको वासस्थान चाहिँ यस्तो यस्तोमा। ढुकुर हेर्नु न, ढुकुर क्या नेपालमा भएको यो जङ्गल डाँडा काँडामा ढुकुरलाई सुकुर बनाइसकेको थियो होइन।
के हो?
कस्तो राम्रो लाग्छ क्या है हेर्नु न, यस्तो घाम परिरहेछ, यस्तो चौर छ, यसको माथि बाटो, त्यसको माथि बाटो, त्यही कम्पनी, ठुलो ठुलो कम्पनी। अब के नै चाहियो, ऊ त्यही मोनोरेल, त्यही हाइवे पनि छ हेर्नु होइन। हाइवे पनि 3 तला 4 तला माथि नै हुन्छ यहाँको प्रायः जसो न। हजुरहरूलाई म एउटा कुराको जानकारी मात्र दिन चाहन्छु होइन। यो भनेको अब सार्वजनिक क्षेत्र हो नि त, पब्लिक प्लेस हो नि त। र यो पब्लिक प्लेसमा होइन, यो ग्राउन्डहरू जस्तो ठाउँमा होइन एउटा पनि फोहोर देख्नुहुन्छ? फोहोर हेर्नु, यो चौरभरि यत्रो चौर छ न, एटलिस्ट कुरकुरेहरूको प्याकेटहरूको टुक्रा पनि देख्न पाउँदैन क्या। हेर्नु न, एउटा फोहोर छैन क्या, छ काहीँ? काहीँ पनि फोहोर छैन क्या। फोहोर भन्ने त यहाँ त त्यो नै छैन क्या, आफैले आफ्नो फोहोर टिपेर लैजान्छ क्या। आफू जब नागरिक नै सचेत भयो भने होइन देश आफै परिवर्तन हुन्छ क्या। पहिला हामी नै हामीबाट सुरुवात गर्नुपर्छ क्या, हामीबाट होइन मबाट सुरुवात गर्नु न होइन हजुरहरू पनि होइन, हाम्रो देश पक्कै एक दिन बदल्नेछ क्या।
अच्छा।
हेलो गाइस, म चाहिँ घर फर्किसकेँ होइन। धेरै नै चिसो भएर होइन के गर्नु के गर्नु भइरहेको थियो र लास्ट जाडो साडो भएपछि म चाहिँ फर्किहालेँ घर। हेलो गाइस, म चाहिँ अब सुत्न लागेको है गाइस। अब खानासाना खाइसकेँ र अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्दै मेरो भिडियो हेर्न नभुल्नु होला। Bye bye.